गुड मर्निङ, नमस्कार। योगेन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। अनि धेरै दिनको अन्तरालपछि फेरि मैले आफ्नो भ्लगलाई निरन्तरता दिइरहेछु। अनि विशेष आज चाहिँ अझै पनि हाम्रो गाउँ अनि ठाउँमा विवाह सकिएको छैन भन्न चाहन्छु। किन भन्दाखेरि आज चाहिँ हाम्रो गाउँमा हाम्रो गाउँको छोरी है, हाम्रो अम्बिर जोजोको चाहिँ जेठी छोरीको चाहिँ विवाह सम्पन्न भइरहेछ। अनि त्यो भएर त्यो बिहामा चाहिँ म अब जाँदैछु है। हुनु चाहिँ अब अहिले चाहिँ चाडकचिटिक भएर जाँदैछु, तर बिहान चाहिँ एकदमै हामी काम त्यहाँनिर सबै कुरोहरू जुन हुन्छ नि, कतिवटा कुराहरू अब टाल्ने कुराहरू हुन्छ, कतिवटा पुक अपुक कुराहरूलाई सबैलाई ठामठी मिलाएर चाहिँ अब चाहिँ म घरमा आएर तयारी भएर म जाँदैछु है। तयारी भएर म जाँदैछु। अनि त्यहाँ पुगेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु। विशेष त अब बिहाको यो माहौल भइरहेको छ अहिले माहौल है। अनि त्यो भएर त्यो क्षणमा म तपाईँहरूलाई देखाउनेछु कि हाम्रो गाउँमा विवाह कस्तो प्रकारले हुन्छ अथवा है। योभन्दा अगाडिको भ्लगहरूमा पनि मैले प्रायः हाम्रो गाउँकै विवाहहरूको मैले बनाएको छु भने आज फेरि एउटा नयाँ ठाउँ है, यहाँ तपाईँहरूको लागि सम्भवतः नयाँ हुनसक्छ। मेरो गाउँको यहाँनिर मेरो घरदेखि चाहिँ यहाँ तल हो विवाह घर चाहिँ, जसमा चाहिँ अब आज चाहिँ हाम्रो छोरी है, हाम्रो अम्बिर जोजोको जेठी छोरीको चाहिँ विवाह सम्पन्न भइरहेछ। अनि सधैँ चाहिँ मैले आफ्नो भ्लग सुरुवात गर्नुभन्दा अगाडि मैले आफ्नो जुन मङ्गरजुङ यहाँनिरको जुन वेदर कस्तो छ भनेर म तपाईँहरूलाई देखाएर आफ्नो भ्लग सुरुवात गर्छु भने आज पनि मैले आफ्नो भ्लगमा है यहाँनिर वेदर देखाउने प्रयास गरिरहेको छु म तपाईँहरूलाई हो। आजको वेदर चाहिँ यस्तो भइरहेछ, हेर्नुहोस् है, यो खालके भइरहेको छ। किन भन्दाखेरि अहिले अब वैशाख लाग्यो, अनि वैशाखमा त अब त्यस्तो पानी परेको आभास त हुँदैन, तरै पनि अहिले खै धेरै दिन भयो यसरी पानी लगातार परिरहेको छ है। हेर्नुहोस् है, वेदर चाहिँ यस्तो भइरहेको छ आजको मौसम। अनि यो जुन विवाहको समयमा चाहिँ पानी परिदिँदाखेरि चाहिँ अलिकति विश्वास हुन्छ है, किनभने कतिवटा अब सबै कुरा अब हामीले सजावट गरेको हुन्छ, डेकोरेसन गरेको हुन्छ केटाहरूले सबैजना मिलेर गाउँ समाजले, तर अब पानी परिदिँदाखेरि यस्तो विश्वास हुन्छ कि त्यो भएर है म अब तपाईँलाई अलिकति जाँदैछु, विवाह घरमा म जाँदैछु है। विवाह घर चाहिँ यहाँ तलनिर पर्छ है। लु हेरिदिनुहोस् है, विवाह घर चाहिँ यो ठाउँबाट हामी रोडै रोड गयो जाँदा पनि हुन्छ, तर यहाँनिर सर्टकट बाटो, अब गाउँठाउँको बाटो त्यस्तै हुन्छ है, त्यो भएर सर्टकट बाटो चाहिँ एकदमै छिटो पुग्ने गर्छ। अनि त्यो भएर म यो बाटो भएर जाँदैछु भने यहाँनिर सबै हाम्रो केटाहरू सबै रेडी। यस, अन्त मेरो भ्लगमा स्वागत छ। हाम्रो सम्धि साहबको छ, खै हेलो पनि गर्दैन त अन्त। यहाँ राख्दैन केटाहरू सबै एकदम तामाङ ड्रेसमा। हाम्रो सम्धि साहब, हेउलाई सम्धि साहब, हाम्रो ट्रेडिसनल हाम्रो आफ्नो जातीय पोसाकमा रहेछ नि त सम्धि पनि है, ठिकै छ एकदमै।
ल हुन्छ, जाँदै गर्नुहोस् न ल।
हुन्छ,
किन ढिलो ढिलो आउनुभयो त तपाईँ त?
म अलिकति ढिलो भयो कि तयार म्यार हुँदा ओर्दा है, त्यस्तो भन्छ होइन। अनि अब चाहिँ म विवाहमा जाँदैछु है। अनि विशेष अब गाउँको विवाह हो, काम पनि सघाउनु पर्यो, अनि भ्लग पनि अब बनाउनै पर्यो। किन भन्दाखेरि अब थुप्रैजनाको चाहना हुन्छ कि विशेष चाहिँ बाहिर जति पनि अब हाम्रो गाउँदेखि जति पनि पलायन भएर जति पनि छ टाढोमा, उहाँहरूलाई चाहिँ त्यो जुन मेरो भ्लग मार्फत उहाँहरूले पनि हाम्रो गाउँको मान्छेले अरू अब सदस्यहरूले पनि प्रायः अब मेरो च्यानललाई सब्सक्राइब गर्नेहरूले हेरिदिनुहुन्छ। अनि त्यो भएर चाहिँ मैले जुन प्रकारले अब भ्लगमा श्वेताको विवाहको मैले समावेश गरेँ भने चाहिँ कतिजना हाम्रै गाउँको पलायन हुने जति पनि अब दाजुभाइहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ बाहिर, उहाँहरूले हेरेर एकदमै यहीँ नै एउटा भएको उहाँहरूले पनि एउटा आभास गर्दो रहेछ होइन। अनि त्यो भएर चाहिँ मैले अब भ्लग बनाइरहेको छु। अनि त्यो भएर यहाँबाट चाहिँ यहाँ तल हो विवाह घर, हेर्नुहोस् है, यहाँ तल है जोजोको घर चाहिँ। हेर्नु नि, नस्पतिको बोट यस्तो पाउलो हानिसक्यो, यस्तो मजाको छ। यो अघि आएको बाटो चाहिँ म माथि सर्टकट भएर यहाँनिर रोडमा निक्ल्यो। हामी उताबाट रोडबाट घुमेको भए चाहिँ उताबाट रोड भएर आएको भए चाहिँ यहाँनिर टुङ्गिने थियो। त्यो भएर
अझै पढेको मान्छे।
जोजो चाहिँ विशेष चाहिँ जोजो पनि बाहिर कार्यरत हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ है। अनि भाउजू पनि बाहिरै कार्यरत हुनुहुन्छ। अनि त्यो भएर छोरीको विवाह है सम्पन्न भइरहेछ। अनि त्यो भएर त्यहाँनिर। लु अब चाहिँ विवाह घरको एकदमै नजदिक आइसकेको छु म। अनि त्यहाँ पुगेर चाहिँ म त्यहाँनिरको हाम्रो डेकोरेसन के कस्तो भएको छ म तपाईँहरूलाई देखाउन चाहन्छु। विशेष चाहिँ आज विवाह सम्पन्न भइरहेछ श्वेता अनि जो श्वेताको चाहिँ मैले अघि नै भन्नु बिर्सेछु, श्वेताको कहाँ बिहा भएको भन्दाखेरि चाहिँ श्वेताको चाहिँ चामुङ चियाबारी चामुङमा बिहा भएको है। त्यो भएर चाहिँ मैले अघि नै भन्नु बिर्सेछु, हाम्रो ज्वाइँको घर चाहिँ ज्वाइँ चाहिँ चामुङ निवासी हुनुहुन्छ। अनि विशेष यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु। अब चाहिँ म विवाह घरमा आइसकेको छु। अनि विशेष म यहाँनिर हाम्रो भाइहरूले है, हाम्रो समाजको जति पनि भाइहरूले खटेर आज जुन विवाह सम्पन्न भइरहेछ हाम्रो श्वेता अनि ज्वाइँको, उहाँहरूको निमित्त कस्तो प्रकारले चाहिँ बनाएको रहेछ यहाँनिर भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि विशेष यहाँनिर यस अर्ग्यानिक बार बनाइदिएको छ है। अनि बार चाहिँ हेर्नुहोस् है यस्तो दामी, अब विशेष यो बाँसको चित्रहरू प्रयोग गरेर नै चाहिँ बनाइदिएको छ बार है। म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। अनि विशेष यहाँनिर चित्रको पनि यति राम्रो प्रकारले हामीले प्रयोग गऱ्यो भने चाहिँ यस्तो दामी हुँदो रहेछ भन्ने कुरो केटाहरूले यहाँनिर प्रमाण गरिदिएको छ। अनि हेर्नुहोस् है टुक्रा बाँसहरूलाई पनि यति दामी अब काम लगाइदिएको छ, हेर्नु नै यति मजाको। अनि यहाँनिर दुईवटा यो जुन बाँसको ढुङ्ग्रोमा चाहिँ बार भनेर लेखिएको छ भने यहाँ हेर्नुहोस् है यहाँनिर चाहिँ यति मजाले यहाँनिर यस माथि कोदो पनि लगाइदिएको छ हेर्नु नै। तर त्यो त यो त एउटा ऊ मात्र होला, सोपिस जस्तो मात्रै होला हो। हुन चाहिँ तोङबा विशेष यो बारमा तोङबा त छैन, तरै पनि त्यो एउटा आफ्नो हाम्रो एउटा संस्कृति हो नि त है। विशेष यो बारमा पनि यो तोङबाको माथिनिर चाहिँ ऊ लगाइदिएको रहेछ नि त, यहाँनिर तोङबाको हेर्नु नै फिक्सिङ।
डिपार्टमेन्ट यता हेरे। ए सनी, ए के अरे उमङ
अनि त्यहाँदेखि चाहिँ हेर्नु नै त्यो मजाले कोदोलाई टालेको छ केटाले हो, यति राम्रो चाहिँ अब बनाइदिएको छ हो यहाँनिर।
भाउजू हेर्नु त यति ग्लासले पुग्छ?
अनि
कति
यो बारमा चाहिँ यति मेहनत गरेर चाहिँ अब बनाइदिएको छ है।
यहाँ रहेछ
अनि विशेष यहाँनिर यस अर्को चाहिँ के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ जुन यो ब्रान्ड जति पनि रमको ब्रान्डहरू छ त्यो राख्ने चाहिँ ताकको
12।
30-40
ठाउँमा चाहिँ यो बाँस नै यति मजाले चाहिँ अब प्रयोग गरिदिएको छ। यो तपाईँहरूलाई म देखाउन चाहन्छु।
पुग्छ हौ झन्डै।
24वटा।
बियरको लागि त्यहाँ रहेछ अब।
तपाईँहरूले हाम्रो गाउँको जुन अर्ग्यानिक बार छ त्यो के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो मजाले चाहिँ अब बार बनिएको छ है, जुन प्रकारले बाँसद्वारा, बाँस अनि चित्राद्वारा नै निर्माण गरिएको छ भने यहाँ तपाईँलाई म देखाउन चाहन्छु। यो बार चाहिँ अब यस्तो मजाले यति मेहनत गरेर चाहिँ लगाइदिएको छ। अनि अर्को एउटा कुरो चाहिँ के छ भन्दाखेरि अर्को एउटा कुरो चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु, जसमा यो बाँसलाई हेर्नुहोस् है, पानीको चाहिँ फिल्टरलाई चाहिँ यो फिल्टरको ठाउँमा चाहिँ यो यस्तो मजाले अब यस पानी हो, यहाँनिर तपाईँलाई यहाँनिर टक्कै पानी छ भने यहाँनिर बाँस, भालु बाँसलाई पनि यति राम्रो चाहिँ अब प्रयोग गरिदिएको छ।
ग्लास र पानी त
हेर्नुहोस् न यहाँनिर पानी छ हो, पानीहरू एकदमै
थाङ्न खोज्नु भनेको थाङ्नै भेटाइन हौ। थाङ्न खोज्नु चेयर चाहियो। चेयर छैन रहेछ त्यो।
पानी पनि एकदमै फुल रहेछ यहाँनिर पानी हो। यहाँनिर पनि दुई ठाउँमा चाहिँ अब जति पनि अब मदिरा सेवन गर्नेहरूलाई चाहिँ यहाँनिर फिल्टरको ठाउँमा चाहिँ यहाँनिर बाँसको यति दामी अब बनाइदिएको छ भने है। यहाँनिर चाहिँ सम्भवतः यहाँनिर टचिङहरू राखिएको हुन्छ, यहाँनिर बोझाहरू है, जुन टचिङहरू हुन्छ त्यो कुराहरू पनि यहाँनिर राखिएको हुन्छ जस्तो मलाई लाग्यो है।
यहाँ एकजना रनिङ गर्ने केटाहरू
अनि विशेष यहाँनिर म बारभित्र को को बस्नुहुने रहेछ भन्दा यहाँनिर हाम्रो भाउजू, मेरो भ्लगमा स्वागत जनाउन चाहन्छु मेरो भाउजूलाई, फ्याबुलो। यहाँनिर पनि हाम्रो आमेन हुनुहुँदो रहेछ, दुईजना
तिनजना छौँ।
ए तिनजना है, ए हुन्छ। अनि बार कस्तो लाग्यो त तपाईँहरूलाई? दामी है।
दामी
गाउँको अर्ग्यानिक भाइ, गाउँकै अब भाइ, गाउँको समाजहरू भाइहरू मिलेर नै यो प्रकारले बार अब निर्माण गरिदिएको छ है।
अर्ग्यानिक।
यहाँ हेर्नुहोस् न, अर्को कुरो चाहिँ म यहाँनिर देखाउन चाहन्छु। यहाँनिर चाहिँ हेर्नु न, यस्तो दामी चाहिँ अब बाँसको चाहिँ यति बल्बलाई कभर गर्ने यति मजाले बनाइदिएको छ।
एउटा दुइटा थाङ्ना ल्याइदिनु नि भाइ। हाम्रो नेपाली यो ग्लासहरू पनि उयो गर्नुपर्ने रहेछ नि त कि।
र अब गाउँको विवाह हो, त्यो भएर म अब थुप्रै मैले बारको तपाईँहरूलाई देखाइहालेँ भने अब म तपाईँहरूलाई देखाउन चाहन्छु यो जुन मण्डप कस्तो प्रकारले अब मण्डप बनिएको छ नि डेरा है। अनि यहाँनिर चाहिँ मण्डप यति दामी चाहिँ अब बनाइदिएको छ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। आजको जुन राजा अनि रानी, आजको बेहुला बेहुलीको चाहिँ सिंहासन चाहिँ यस्तो दामी चाहिँ अब बनिएको छ हो। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर।
कस्तो मजाको चाहिँ अब भाइहरूले मेहनत गरेर चाहिँ बनाइदिएको छ। हेर्नुहोस् है, यस्तो मजाले अब यो विशेष त यो धुप्पीहरूलाई नै क्या, धुप्पीको जुन त्यो हाँगाहरूलाई नै यस्तो मजाले यो गरेर चाहिँ बनाइदिएको छ। हेर्नुहोस् न, यति मजाको बनाइदिएको छ। हेर्नु, यति मजाको चाहिँ भएको छ मण्डप। अनि विशेष चाहिँ यहाँनिर हाम्रो आज जुन विवाह सम्पन्न भइरहेछ बेहुलीको चाहिँ यहाँनिर आपा हुनुहुन्छ जो फ्याबुलो। अन्त कस्तो लागिरहेको छ आज छोरीको, आफ्नो छोरीको विवाह सम्पन्न गर्नु पाउँदा कस्तो एउटा अनुभव भइरहेको छ हौ, अलिकति भनिदिनुहोस् न।
धेरै धेरै खुसी लागिरहेछ।
खुसी है। हुनु त अब सोही त अब हामीलाई सानै लाग्थ्यो, तर अब विवाह गर्ने उमेर भएछ है। त्यो भएर यहाँनिर चाहिँ हाम्रो जोजो हुनुहुन्छ, जोजोको छोरीको विवाह सम्पन्न भइरहेछ है। यहाँनिर हाम्रो मामा हुनुहुन्छ। मामा हेलो। मामालाई त प्रायः म देखाइरहन्छु नि है भ्लगमा। विशेष आज चियाको होला तपाईँको?
आज छैन मेरो।
चिया छैन
आज म चाहिँ यता डरलाग्दो जिम्मेवारी पाएको छु है।
हजुर।
अघि एउटाले मेरै भना केटाले दिइरहेको छ, त्यो चाहिँ रिसेप्सनवाला जिम्मेवारी।
ए हजुर हजुर।
एकदम कोही नछुटोस् हो, सम्पूर्ण चाहिँ निम्तेरी चाहिँ जो जो इष्टमित्रहरू छ एकदम तपाईँको जिम्मा एकदमै है, र ठुलो जिम्मेवारी पनि सुम्पिराखेको छ त आज।
हजुर। निम्तेरीलाई चाहिँ हजुर हजुर। ए हजुर। यहाँनिर बेहुलीको आबेन हुनुहुन्छ जो जो, यहाँनिर हाम्रो सम्धि हुनुहुन्छ, सम्धि बालासन निवासी हुनुहुन्छ। यहाँनिर जुन बेहुलीको चाहिँ आसेङ हुनुहुन्छ है, ठुला आसेङ हजुर।
ठुला सिंह।
यहाँनिर आगो दिपेन जोजो है। र मैले तपाईँहरूलाई देखाइहालेँ यहाँनिर जुन मण्डप कस्तो प्रकारले बनिएको छ भने। अनि विशेष म आज अब देखाउन चाहन्छु तपाईँहरूलाई पेन्डल है। यहाँनिर हेर्नुहोस् पेन्डल यस्तो दामी चाहिँ अब केटाहरूले बनाइदिएको छ। यहाँ हेर्नुहोस् है, सबै कुरा अब यति मजाले अब है। हुनु त अब यो छ यो समयमा पानी, विशेष त पानीले गर्दाखेरि एकदमै अब हुनु त वैशाखमा त्यस्तो पानी नपर्नु पर्ने, तर अचानक पानीले गर्दाखेरि अब काम त्यस्तै भए पनि केटाहरूले यति राम्रो अब पानीमा रोकिँदै भए पनि काम चाहिँ यति दामी गरिदिएको छ है। म यहाँतिर देखाउन चाहन्छु, हेर्नुहोस् है, यस्तो मजाले चाहिँ अब बनाइदिनु भएको छ। हेर्नु है, यहाँनिर welcome लेखिएको छ भने यहाँनिर यस फुललाई मजाले प्रयोग गरेर चाहिँ यहाँनिर चाहिँ बनाइदिएको छ है। अनि यहाँनिर मजाले फ्ल्याग्स लगाइदिएको रहेछ। आज जुन विवाह सम्पन्न भइरहेछ श्वेता एन्ड पङ्कज रहेछ, ज्वाइँको नाम चाहिँ पङ्कज रहेछ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यति राम्रो चाहिँ अब बनाइदिएको छ है। किनभने यो पानीको समयमा पनि केटाहरूले यति मेहनत गरेर यति मजाले चाहिँ अब बनाइदिएको छ। अनि यहाँनिर भित्रको सेटअप पनि म देखाउन चाहन्छु। हेर्नु न, यस्तो मजाको सेटअप चाहिँ यहाँनिर बनाइदिएको रहेछ। यहाँनिर ह्याप्पी वेडिङ भनेर लेखिएको छ भने अनि बुफर त सबै यहाँनिर सेट गरिएको छ है। अनि यहाँ सुन्दैन ना, हेलो बहिनी, तपाईँहरू बुफरमा होला, हेलो। यहाँनिर सबै हाम्रो गाउँको नाना बहिनी, यहाँनिर नानाहरू सबैजना चाहिँ बुफरमा बसिदिनु भएको रहेछ। यहाँनिर हाम्रो नर्गीमा खै यता हेर्नु, के अरे ऊ पाराङ डालीहरू चाहिँ हेर्नु लुकेको। त्यही त, अब पाराङ डाली फेरि
अलिक कटिङहरू छ, आउनु न हौ,
कटिङ। ए खै हाम्रो खास मान्छे खै यता हेरौँ न हौ।
आउनु न।
यहाँनिर हाम्रो खास, यहाँनिर चाहिँ हाम्रो, यहाँनिर हाम्रो खास छेडुप जो जो हुनुहुन्छ यहाँनिर हो। ल मेरो भ्लगमा एकदम स्वागत छ। अन्त के कस्तो बिजी छ त अन्त आज त खै अन्त हेर अन्त ऊ झाडा पनि बेरिरहेको छ अन्त खै त हौ।
म त हेर्नु न, अब कसले भने त सिधै भत्तरमा हाल्छ, हो सिधै भत्तरमा हाल्छ।
भतेरमा हाल्छ अरे।
मेरो उयो इच्छा पनि सोध्दैन, तपाईँ कहाँ बस्छ, कता के गरिदिनुहुन्छ त्यो पनि सोध्दैन।
सोध्दैन है,
अघिल्लो दिन के भन्छ, बिहान 11:30 त पाकिसकेको हुनुपर्छ नि। लु
इच्छा विरुद्ध
अब म कहाँ बस्छु, मलाई कहाँ ठिक हुन्छ त्यो सोध्दैन पनि मलाई, सिधै भत्तेरमा ल अब तपाईँ ल।
सोध्दैन डाइरेक्ट आयो
अन्त यो भत्तेर पकाउने काम म अब छोड्छु जस्तो लाग्दैछ है,
सिधै भतेरमा है।
सिधै।
यहाँनिर अब हाम्रो छेडुप जो यति राम्रो अब रेला हुनुहुन्छ क्या, प्रायः म भ्लगमा देखाइरहन्छु विशेष अब हुनु इच्छा विरुद्ध भन्छ है क्या, अब रेला अब उहाँको रेला हो त्यस्तो अब तरिकाले रेला मिठो तरिकाले गर्नुहुन्छ क्या। विशेष यहाँनिर चाहिँ अब मैले जुन पण्डाल भयो, बार भयो, मण्डपको सबै मैले दृश्यहरू तपाईँहरूलाई मैले देखाइसकेको छु भने अब चाहिँ म तपाईँहरूलाई यहाँनिर जुन मेन आज अब खाना होइन, जुन प्रकारले विवाहमा खाना बनिन्छ अनि त्यहाँनिर अब समाजको कतिजना सबैजना प्राय सदस्यहरूले नै प्राय खानाको जिम्मा लिइदिनु भएको छ भने यहाँनिर सबैजना प्रायः चाहिँ हाम्रो नजिकै गाउँ बिच गाउँको जति पनि हुनुहुन्छ है, उहाँको सदस्यहरू है सबै मिलेर यहाँनिर खाना बनाइदिनु हुँदैछ। अनि विशेष त खाना म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। यहाँनिर नेत्रा भाइ रहेछ कि ए विशाल खाना बनिँदो रहेछ नि त है, के छ यसो खोलिदिनु नि, भात होला है कि पानी मात्रै उमालेको? ए उसको लागि होला नि त। यहाँनिर सबैजनाले चाहिँ एकदमै खटिदिनु हुँदो रहेछ, खाना बनिँदो रहेछ। अनि त्यो भएर प्रायः त फ्राईहरू भइसकेछ नि त है। यहाँनिर प्रमोद, त्यहाँनिर राम रहेछ। हेलो, बिहानदेखि है?
बिहान बिहान हिजोदेखि।
ए त्यही त है, सबै भयो सबै प्रायः? ए हजुर, विशेष त अब गाउँठाउँमा त्यही हो, सबैजना प्रायः अब हाम्रो छिमेकी गाउँको यहाँ नजिकै पर्छ बिच गाउँ है, त्यही भएर सबैजना बिच गाउँकै भाइहरू भतिजोहरू सबैजना मिलेर चाहिँ खाना बनाइदिनु हुँदो रहेछ। विशेष विवाहमा चाहिँ मेन चाहिँ अब यो खाना बनाउने कोही ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ, किनभने उहाँहरू त्यस्तो तयारी भएर बस्नु पनि पाउँदैन है, किनभने अब खानाहरू बनाउनु पऱ्यो, त्यो भएर अनि उहाँहरू चाहिँ अब प्रायः अब देखिँदैन नि त, अब खटेको कतिवटा कुराहरू देखिँदैन, किनभने अब जुन मण्डप भयो बार भयो प्रायः अब पण्डालहरूतिर मात्रै अब खटेको प्रायः देख्ने गरिन्छ है। अनि त्यो भएर विशेष त अब उहाँहरूलाई मैले जहिले पनि म आफ्नो भ्लगमा जुन विवाहको भ्लग बनाउँदाखेरि चाहिँ जुन किचन सेक्सन त्यो म देखाउँछु भने मैले देखाउनुको तात्पर्य पनि त्यो हो, जसमा चाहिँ उहाँहरू पनि खटेको छ है भन्ने चाहिँ एउटा त्यो पनि प्रमाण एउटा देखाउँछ, किनभने खाना बनाउनु चाहिँ यति साह्रो अब हुन्छ, किनभने विशेष खाना बनाउने काम चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब एकदम मिठो बनाउनु पऱ्यो, कोही बेला खाना त्यस्तो अब बिग्रिनु पनि सक्छ, कोही बेला अब चर्को हुन्छ, कोही बेला के हुनसक्छ है। त्यो एकदमै तेलले गर्दाखेरि एकदमै अब एउटा भूमिका ठुलो भएकोले गर्दाखेरि यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। उहाँहरूले खाइदिने काम गर्नुहुन्छ यहाँनिर। तर यहाँ चाहिँ ठाउँ एकदमै खुल्ला भएकोले गर्दाखेरि हेर्नुहोस् है, यति यो जङ्गलको बिचमा पनि यति मजाले अब यहाँनिर एउटा अस्थायी रूपमा भने एउटा खाना पकाउने ठाउँ यति मजाले बनाएको छ। अनि विशेष चाहिँ पानीले गर्दाखेरि एकदमै अब अहिले मौसमै त्यस्तो भइरहेको छ है, अचानक अचानकमा पानी पर्ने गर्छ है। अनि त्यो भएर मैले तपाईँहरूलाई देखाइहालेँ जुन प्रकारले मुख्य भूमिका चाहिँ विवाहमा चाहिँ खाना पकाउने नै हुन्छ है। अनि त्यो भएर मैले खाना पकाउने जति पनि किचन सेक्सनमा हुनुहुन्छ उहाँहरूलाई मैले देखाइहालेँ है। अनि हाम्रो गाउँको विवाह चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् है, यहाँनिर भाँडा धुने ठाउँ है, अनि त्यहाँनिर किचन भयो भने यहाँनिर पण्डाल भयो, यहाँनिर सबै बसिरहेको छन्। आमा कि दामी रहेछ नि हौ, बक्खु दामी लगाइरहेको रहेछ सबैजना हाम्रो यस प्रायः चाहिँ इस हेलो यहाँनिर इस केटाहरू आमामा हेर अन्त सबै आज त अन्त लस्करै छ त हौ तामाङ ड्रेसमै। अन्त यहाँनिर किङदेन हाम्रो इस रिग्देन हेलो अघि आएको यहाँनिर सबैजना हेलो आमाम सबैजना छ नि यहाँनिर हाम्रो।
फाइन्ड the door भन्दैछ होइन। यहाँ अब
अन्त ए कति बेला आएको है? तैँले लगाउनु पर्थ्यो नि ख्यान्जा, ख्यान्जा लगाउनु पर्थ्यो नि तैँले अरे। आमामा केटाहरूलाई दामी देखिरहेको छु त अन्त। आमामा।
ठिक कुरा हो।
यो नियम हामी चाहिँ नियमसँगले चल्छौँ। तातै भयो भने चिया 2 गिलास छिट्टो एकदम। नुनकै।
अनि तामाङको दस्तुर अनुसार चाहिँ यहाँनिर जुन लमी जुन आउने गर्छ है, प्रायः लमी आसेङहरू आउनु भएको रहेछ। अनि त्यो भएर यहाँनिर जुन तामाङको दस्तुर अनुसार उहाँहरूलाई एकदमै हामीले स्वागत जनाइसकेका छौँ। जुन लमी जुन आसेङहरू आउनुभएको छ उहाँहरूलाई एकदमै उहाँहरूले सगुन राखेर उहाँहरूलाई जुन प्रश्नहरू हुन्छ अब जन्ती कति आयो के हो है, त्यो कुराहरू सबै भएर चाहिँ उहाँहरू यहाँ बसिरहनु भएको छ। बेहुलीको आमा हुनुहुन्छ। अनि कस्तो लागिरहेको छ भाउजू?
मलाई चाहिँ धेरै धेरै खुसी लागिरहेछ मेरो ठुलो छोरीको बिहा गर्नुको लागि म घरमा आएँ है, सबैजनाले राम्रोसँगले गरिदिनु भयो।
खुसी लागिरहेको छ है? हजुर हजुर,
त्यो भएर म चाहिँ एकदम खुसी छु भाइ।
खुसी हुनुहुन्छ है आजको जुन शुभ दिनमा है। विशेष अब हामीलाई त सानै लाग्थ्यो सोही त, अनि विवाह गर्ने उमेर पनि भएछ है। अनि जेठी छोरी चाहिँ भाउजूको आजको जुन भाउजूको छोरीको चाहिँ विवाह सम्पन्न भइरहेछ। अनि विशेष चाहिँ भाउजूहरू चाहिँ प्रायः बाहिरै हुनुहुन्छ, बाहिर अघि नै मैले भनिहालेँ दिल्लीमा कार्यरत हुनुहुन्छ जो जो भाउजू है। अनि त्यो भएर अब विवाह आज जुन छोरीको विवाह सम्पन्न भइरहेछ नि, जो जो भाउजूहरू पनि आउनु भएको छ है। र भाउजू चाहिँ उहीँ हुनुहुन्छ। यहाँनिर हाम्रो यस बेहुलीको आगो है आज, बेहुला अनि बेहुलीको चाहिँ आगो। अनि यहाँनिर चाहिँ सबैजना एउटा कुरो चाहिँ मलाई चाहिँ एकदमै नयाँ लाग्यो। विशेष नयाँ लागेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सबैजनाले यहाँ सबै सन्तान, घरको सन्तानले चाहिँ जतिजना पनि हुनुहुन्छ उहाँहरूले चाहिँ पहेँलो खदा लाउनु भएको छ नि, क्या दामी देखेको रहेछ हेर्नु न। सबैजना यहाँनिर बेहुलीको आगो, यहाँनिर पनि बेहुलीको आगो, उहाँले पनि पहेँलै खदा लाउनु भएको छ प्रायः। अनि खदाको सम्भवतः केही होला है। अनि त्यो भएर यहाँनिर हाम्रो भेना हुनुहुन्छ, भेना चामोङ निवासी हुनुहुन्छ है, यहाँ घरको चाहिँ ज्वाइँ हुनुहुन्छ। अनि भेना ठिकै हुनुहुन्छ?
एकदम।
ए, अन्त कस्तो लागिरहेको छ आज?
आजको त एकदम नि सुन्दर हिजोको भन्दा है दिन शुभ विवाह सुन्दर भयो आजको।
एकदम है शुभ विवाह है। हजुर, पानीले अलिक डिस्टर्ब भयो।
हिजो त पानीले अलिक डिस्टर्ब थियो, आज त एकदमै दामी।
हजुर, आज एकदमै यस्तै होस् है बेलुकासम्म नै भन्न चाहन्छु।
हजुर।
अनि सबैजना प्रायः अब हामी जन्तीको प्रतीक्षामा छौँ। लमी आसेङहरू आइहाल्नु भएको छ, उहाँहरू आएर आफ्नो कतिवटा दस्तुर यो जुन फर्मालिटिजहरू पुरा गरिसक्नु भएको छ भने अब केही समय पश्चात यहाँनिर जन्ती पार्टीको यहाँनिर आगमन अथवा स्वागत हुनेछ भने यहाँनिरको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु।
होइन के अरे, अब जस्तो आयो अहिले चाहिँ अहिले खानु।
यहाँनिर चाहिँ अब जो जो मैले भनिहालेँ, थोरै देर रुकिएन, जो जो चाहिँ दिल्लीमै कार्यरत हुनुहुन्छ अनि त्यो भएर जो जोको चाहिँ यहाँनिर साथी आउनुभएको छ है। इधर देखिएन, इधर देखिएन। तो मेरे ब्लग में आपको स्वागत करता हूँ।
Thank you.
अम्बिर जोजो का आप दोस्त है ना?
हाँ जी।
तो थोड़ी बताइए ना, आप कहाँ के क्या है?
मैं बुद्ध गया का हूँ।
हाँ जी, बुद्ध गया।
दिल्ली में रहता हूँ।
हाँ जी।
वहाँ
वो पहनिए ना, वो टोपी भी पहनिए ना वो। हाँ
ठीक है।
हाँ, सही है।
दिल्ली में मैं रहता हूँ, वहाँ से अम्बीर से दोस्ती हुआ है ना, हमारा दोस्त है, अच्छा दोस्त है।
हाँ जी, हाँ जी, हाँ जी, हाँ दोस्त है।
हाँ जी।
हाँ जी,
तो मैं उनके डॉटर के शादी में आया हूँ।
हाँ जी।
हाँ जी।
और बताइए ना थोड़ा इधर का वो कैसा लगा?
हाँ, यहाँ का बहुत अच्छा लगा।
पहली बार आए ना इधर?
हाँ जी, यहाँ पहली बार आया।
हाँ, पहली बार। हाँ जी,
यहाँ का मौसम अच्छा है, कल्चर अच्छा है, है ना, बहुत अच्छा लगा।
अच्छा है।
यहाँ जो रहने वाले लोग हैं बहुत अच्छे हैं।
अच्छे है।
हाँ जी।
और इधर का जो वेदर है तो अच्छा है ना?
हाँ, वेदर बहुत अच्छा है। हाँ जी।
और फिर हम आप तो हमारे मेहमान हैं, इसलिए हम आप हमारे इधर जो दोस्त थे वो बेटी के शादी में आए हैं, अच्छा लग रहा है ना?
हाँ जी। हाँ, शादी में। हाँ जी, बहुत अच्छा।
अच्छा, तो वो आपने बिहा बोध गया बोला ना?
हाँ जी, बुद्ध गया।
और सभी सही है उधर।
हाँ, बहुत अच्छा है, बहुत अच्छा।
शादी कैसा लगा आपको? अच्छा लगा ना?
हाँ जी।
इधर का जो रहन सहन है।
हाँ, वो भी बहुत अच्छा है, यहाँ का कल्चर अच्छा है।
अच्छा, हाँ, फिर बाद में फिर आएंगे ना आप?
हाँ जी। हाँ जी, हाँ जी, बिल्कुल बिल्कुल आएगा।
ठीक है, ठीक है, thank you.
ठीक है जी, Okay, धन्यवाद।
मैले अघि नै भनिहालेँ, जो जो विशेष त दिल्लीमा कार्यरत हुनुहुन्छ अनि त्यो भएर चाहिँ यहाँनिर चाहिँ जो जोको साथी नै अब अस्तिदेखि उहाँहरूलाई अब एउटा भन्छ नि पशुपतिको पनि दर्शन चित्राको पनि व्यापार भनेको जस्तै उहाँलाई अब दार्जिलिङ घुम्नु पनि एउटा मन लागेको थियो। अनि विशेष त अब जो जोको छोरीको विवाह भएकोले गर्दाखेरि यहाँनिर आउने मौका पनि पाएकोले गर्दाखेरि उहाँलाई अस्तिदेखि नै उहाँलाई एकदमै यो ठाउँ अब मन परेको होइन। अनि त्यो भएर मैले यसो आफ्नो भ्लगमा उहाँलाई यसो मैले समावेश गरेको नि उहाँलाई पनि हो। यहाँनिर चाहिँ बारमा मैले अघि तपाईँहरूलाई देखाइहालेँ, त्यति बेला चाहिँ अब कतिवटा कुरो बारमा राख्ने कुरो राखिएको थिएन होइन। अनि त्यो भएर म तपाईँहरूलाई यहाँनिर फेरि देखाइरहेको छु कस्तो तरिकाले चाहिँ ब्रान्ड सजाएको छ भनेर। हेर्नु न,
मेरो हेल्पर छैन त, म त एक्लो आएको छैन, आएकै छैन हेल्पर त लानु गएको छ।
यहाँनिर यस भाउजूहरू छ है सबैजना। अनि उहाँहरूले ब्रान्ड चाहिँ यसरी राखिदिनु भएको छ। यहाँ पछाडि हेर्नुहोस् है, कति
अलिअलि काम पनि
यता राखिदिने हो।
मजाले चाहिँ अब अर्ग्यानिक बार बनिएको छ, जसमा चाहिँ अब बाँसको नै है यहाँनिर तागको जग्गामा यो प्रकारले बाँसलाई नै जडान गरेर यसरी ब्रान्ड सजाउने ठाउँ बनाइएको छ।
त्यता खाइदेऊ न। तपाईँ स्प्राइट खाने कि माजा खाने? माजा खाऊ है, प्रेसर पनि उयो हुँदैन। अगर छ नि त यसले अगर छ नि भने प्योर प्योर अर्ग्यानिक एकदम।
अर्ग्यानिक है, एकदम सबै कुरो बाँसैको मात्रै खेला छ यहाँनिर। अनि यो जुन बिटिङ छ है, बिटिङ चाहिँ के को हो भन्दाखेरि चाहिँ यो चाहिँ जुन झाँक्रीहरूले जुन प्रयोग गर्छ नि, हजुर, झाँक्रीहरूले प्रयोग गर्ने यो चाहिँ हुङ्रिङको चाहिँ यो बिट हेर्नुहोस् न, यति मजाले बिटिङ बनाइदिएको छ। यो प्रकारले पनि हामीले बनाउनु सक्दो रहेछ भन्ने कुरो केटाहरूले चाहिँ प्रमाण गरिदिएको छ। हेर्नु न, साधारणतः अब यो यहीँ पाउने, अब हाम्रो ठाउँमै पाउने लोकल बाँस भयो, चोया बाँस भयो, निभा भयो होइन। यहाँनिर मसिनो मसिनो त्यो टुक्रा बाँसहरू जति पनि काटिएको छ त्यसलाई पनि हेर्नुहोस् न, के अरे सानो ठुलो भनेर यति मजाले अब यहाँनिर जडान गरिएको छ। यहाँनिर देखाउन चाहन्छु। अब चाहिँ हाम्रो समक्षमा जन्ती पार्टी अनि आज जुन सम्पन्न भइरहेछ, बेहुला बेहुलीहरू आइसक्नु भएको छ। आजको दिनमा उहाँहरू एकदमै राजा र रानी उहाँहरूको यहाँनिर यस ठाउँमा आगमन भइसकेको छ भन्न चाहन्छु। अनि यहाँनिर तपाईँहरूलाई म जन्तीको दृश्य देखाइरहेको छु, हेर्नुहोस् है। यहाँनिर बेहुली श्वेता, यहाँनिर ज्वाइँ हुनुहुन्छ। हजुर, स्वागत छ तपाईँहरूलाई। यहाँनिर सबै जन्ती पार्टीहरू अब चाहिँ आइसक्नु भएको छ है। अनि
भाइ।
ए जानुहोस्। हजुर, जानुहोस्। जन्ती पार्टीहरू सबैजना अब चाहिँ यस ठाउँमा आगमन भइसकेको छ, उहाँहरू आइसक्नु भएको छ भने अब यहाँनिर चाहिँ अब हाम्रो तामाङको दस्तुर अनुसार चाहिँ यहाँनिर पर्सिने कार्य हुन्छ है। विशेष आफ्नो आफ्नो समुदाय अनुसार अब जन्ती आएपछि एउटा पर्सिने कार्य हुन्छ भने यहाँनिर अब सम्पन्न भइरहेछ। जुन
फादर त अब एकदम स्पेसल हो नि अरे नि। अब राम्रो छ नि।
अब चाहिँ विशेष जुन आजको जुन विवाह सम्पन्न भइरहेछ, बेहुला अनि बेहुलीको आगमन भइसकेको छ यस ठाउँमा। अब सबै दस्तुरहरू प्रायः उहाँहरूले लमियाछेनले पुरा गरिसक्नु भएको छ भने अनि अब यहाँनिर चाहिँ जुन पर्सिने कार्य हुन्छ अनि त्यो भएर सबैजना यहाँनिर सन्तानको जति पनि सदस्यहरू हुनुहुन्छ है, अनि यहाँनिर चाहिँ सबै जन्ती पार्टीहरू बेहुलाको पक्षमा हुनुहुन्छ र यहाँनिर पर्सिने कार्य भइरहेको छ। अब चाहिँ भने यहाँ देखाइरहेको छु तपाईँलाई, यहाँनिर चाहिँ बेहुलीको आमा हुनुहुन्छ हो। यहाँनिर जो जो सबैजना सन्तानको पक्षबाट
खाना हाल्नु।
गन्ती मिल्यो कि त? तिनै पुग्यो?
गन्ती मिल्यो, अब यो तिन पुग्यो।
तिनै है?
अब एक घुमाइले तिन पुग्छ।
त्यस्तो छेक्नु पर्दैन, सुक्खा हो, सुक्खा हो, केही हुँदैन।
छागिन कल्पमा लुता सिसी सिकिन दालीलाई चोगिन कासमा चोगिन ठेदो दिसिगली सेकब सिरगिर ओम ज्ञान सम्मानी सम्मानी दि हाना हाना हुलो हुलो हुलो। साधु बाजा। सबैले सबै त्यो।
सेलरोटी कसले सुन्तलाले पोलेको हो? हाँ? टेस्ट म अहिले एकछिनबाट गर्छु, तर सेलरोटी चाहिँ दामी भएछ।
एकदम एकुरेट रहेछ।
एकुरेट नि अब, जस्तो तपाईँ त्यस्तै रहेछ अब यहाँ साइज। ठिक छ एकदम। यहाँनिर स्यालेड रहेछ, यहाँनिर चिकन, यहाँनिर रहेछ माछा, यहाँनिर मिक्स भेज है। आमा, मिक्स भेजको त कलरै दामी रहेछ नि। मसरुम, यहाँनिर हाम्रो चाङको हालैमा विवाह भएको है।
हजुर।
अस्तिको महिना होला हौ है। ए, हाम्रो बन्धन चाङ। यहाँनिर खानाहरू।
अनि अब चाहिँ प्रायः निम्तिरीहरू पनि आइसकेको छ, उहाँहरूले खानाहरू लिनु हुँदैछ है। म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु। यहाँनिर चाहिँ हाम्रो यहाँनिर भाउजूहरू खास यहाँनिर अब खट्ने, अब मेन चाहिँ खाना बनाउने, विवाह समारोहमा चाहिँ भात पकाउने सबै कुरा अब है, खाना आइटमहरू बनाउने। अनि विशेष चाहिँ भूमिका चाहिँ के को रहन्छ भन्दाखेरि चाहिँ विवाहमा भाँडा मोल्ने। यहाँनिर हाम्रो भाउजूहरू, यहाँनिर हाम्रो चाङ यहाँनिर भाउजू सबैजनाले चाहिँ यहाँनिर भाँडा अब दुईजनाले टर्न अनुसार नै हुन्छ है। त्यो भएर प्रायः समाजमा टर्न अनुसारले हुन्छ भने यहाँनिर चाङहरूको टर्न, भाउजूहरूको टर्न रहेछ यहाँनिर है। पानी छ, पानी। पानी एकदम ठुलो छ पानी अहिले।
पानी एकदम दामी नै रहेछ है, यतिको छ भने त हामी एकदम
यतिको त है अब गाउँ समाजमा त अब यतिको चाहिँ हुनु पऱ्यो नि त अन्त। अब गाउँ समाजमा पऱ्यो सबैजनाले आफ्नो आफ्नो दायित्व निर्वाह गर्नै पर्यो। कतिजना भाँडा मोल्नेमा बसेको छ भने कतिजना खाना पकाउने छ, प्रायः प्रायः कसै इष्टमित्रहरू हेर्ने, कसै एकदमै पाहुना पातहरूलाई हेर्ने होइन। अनि त्यो भएर ए लु भाउजू, मेरो भ्लगमा हेलो स्वागत छ। अन्त अरू ठिक छ होइन? लु अलिकति बाटो जाम भएको जस्तो लाग्यो। कति बेला आउनु भएको? अघि आउनु भएको? यहाँनिर निम्तिहरू चाहिँ प्रायः अब आइसकेको छ भने जतिजना पनि निम्तिहरू छ उहाँहरू खाना खाने बसिसक्नु भएको छ भने म यहाँनिर जुन भतियारमा चाहिँ अब बनिएको हुन्छ होइन विवाहमा, यो भतियार चाहिँ के कस्तो छ? भतियार पाक्यो भनेको नि त? लु एकदम हेरिदिउँ त यहाँनिर खास खानै पनि आउँदैछ। ए खाऊ ल सम्झे, कति बेला आउनुभयो? सन्चै हुनुहुन्छ? ए लु बस्नुहोस्। अस्ति कति बेला पुग्नुभयो? ए हजुर बस्नुहोस् है। ए बस्नुहोस् है। हजुर हुन्छ। यहाँनिर भतियार पाकिसकेको रहेछ। अनि भतियारको पनि म कतिवटा यहाँनिर देखाउन चाहन्छु। यहाँनिर यसो हाम्रो खास मान्छेहरू छ नि त भतियारमा चाहिँ। अनि यहाँनिर यसो हाम्रो विशेष त एसटी जो। हेलो, मेरो भ्लगमा स्वागत छ।
के भएको थाल्नु लास्टो लास्टो घरले त एकदमै ग्यास यो झ्यासमा छौँ है आज हामी।
अन्त
आमा झ्यासले त यस्तो बनाइरहेछ हेर्नु न।
अन्त
उनीहरूले त मार्यो नि।
लु अन्त विवाहको अलिकति भनिदिउ न, श्वेताको विवाह कस्तो, खटी खटाइ के कस्तो छ है?
अब के ठिकै छ, एकदम राम्रै छ, राम्रै छ, राम्रै छ।
मौसम घरिघरि सालोको बिहा है,
यो त हिजो पनि थियो बिहा सालोको हो, आज यता खटाइ हुँदैछ।
त्यो भएर मैले एसटी जोजोलाई चाहिँ मैले आफ्नो भ्लगमा देखाइरहेको छु।
यस्तै छ,
अनि जोजो आज एकदम भतियारमा रहेछ, त्यो भएर एकदम है ग्यास नभएर झ्यासमा भइरहेको रहेछ।
एकदम ग्यास नभएर झ्यासमा छौँ हामी।
यहाँनिर खानेकुराहरू सबै प्रायः वितरण हुँदै रहेछ।
ए विशाल, तँ त्यहाँ
यहाँनिर हाम्रो काका भत्तेको सधैँ काका हुन्छ। यहाँनिर विमल जोजो, खै रबिनागु छ यहाँनिर यस भतियारमा बनिसक्यो। अन्त खास हाम्रो ठिक ठिक मान्छेहरू यहाँ बसेको छ नि त। अन्त हो प्रायः चाहिँ भतियारमा उहीँ काकाहरू हुनुहुन्छ। उहाँ हाम्रो यहाँनिर
तर यहाँको खास हेड कुक चाहिँ अहिले हराइरहेछ, आधी घन्टा भयो
किन कहाँ हरायो, कहाँनिर गयो?
हराइरहेछ। कता गयो?
हेडकुक चाहिँ को छ? हेडकुक को छ? हेडकुक चाहिँ को छ हेडकुक चाहिँ?
फेरि बिचराले भात पकाउनु जान्दैन रहेछ हेड कुकले, हेल्परले पकाइदिनु राइस त आउँदैन रहेछ, मासु सासु त चलाउनु त आउँछ छ नि यहाँ।
किन किन को छ हेडकुक चाहिँ? हो र? यो अलिकति सिकुटी देखाउन चाहन्छु यहाँलाई। लाङ्स्याको सिकुटी चाहिँ यस्तो दामी यहाँनिर सुकाएको छ।
अब उठाउनु बेला भइगयो बुकी।
यहाँनिर बुकी उठाउने भएको अरे, बुकी उठाउनु। यहाँनिर चाहिँ कस्तो मजाले लाङ्से सुकाएको छ नि यहाँनिर। यहाँनिर चिया रहेछ नि त है।
एकदम भातहरू चियाहरू पाक्दैछ।
चिया तपाईँ हो चियामा बनाउने? को को हो दुईजना?
हामी त
चिया बनाउने हाम्रो आँसु रहेछ, यहाँनिर हाम्रो भाउजू। चिया कलर त दामी भइरहेको छ त चियाको त। अन्त चिया बनिँदो रहेछ नि त यहाँनिर चाहिँ।
भइरहेछ भाइ।
खै चलाउनुहोस् त।
चियाहरू दामी हुन्छ, भातहरू।
दामी भएछ।
धुवा भएन अलिअलि है। गाउँको बिहा यस्तै हुन्छ अब है, एकदमै यहाँनिर रमाइलो भइरहेको छ क्या, एकदमै धुवाले आँखा पोले पनि आमा यहाँनिर अब म एकछिनबाट खान्छु खाना। भेना लिनुहोस् है, सम्धि लिनुहोस् है। सोल ठिक भयो होला हजुर, खाना चाहिँ है। हजुर दामी है, हजुर एकदम लिँदा गर्नुहोस् है। अब चाहिँ मैले भत्तेर खान आँटेको, हेर्नुहोस् है, हेरिदिनु ल। लाङ्स्या भात अलिक पानी मात्रै हालिदिनु त्यसमा। दाल छ, दाल छ, दाल छ त हालिदिनु दाल।
तपाईँ एकैचोटि हाल्नु भएको हो क्या यो?
एकैचोटि हाल्नु यसो भन्छ नि त, एकैचोटि हाल्नु भएको छ भन्छ हेर अन्त, यस्तो त भन्छ अन्त।
होइन, भात त एउटा पनि देख्दिनँ।
आइयो के भन्छ अन्त, भात खै दाल दिएन त मलाई। ए बहिनी फर्स्ट बाइट
अझै यसमा निम्बु खोर्सानी
दामी भएछ।
पानी छ ल यो।
के व्रत लाङ्स्या है पानी दाल हाल्नु एकछिन।
दाल त हाम्रो यो
के त्यो ए त्यो सुप मात्रै हालौँ।
अन्त भात पनि बेसी मासु छ त यता।
ए
भात पनि बेसी मासु छ त।
मलाई हो
होइन होला।
आउँदैछ आउँदैछ, ताजा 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 ताजा। अड्किन हड्डीले। ल रासेङ बाबुलाई कस्तो लाग्यो तपाईँलाई यहाँ? मजाले।
एकदम दामी लाग्यो मलाई।
कहाँको हुनुहुन्छ तपाईँ?
रीतिरिवाज सबै ठिक लाग्यो।
हजुर, यसलाई त के भन्छ भन्नुहोस् त? खास हाम्रो उद्देश्यमा चाहिँ
यो हाम्रो कल्चर हो, एउटा भत्तेरी हो तामाङको है।
भत्तेर भत्तेर। हजुर, एउटा चाहिँ
म एउटा लौमी भएर आएको तामाङबाट।
ए हजुर हजुर हजुर
मन पर्यो तपाईँहरूको एकदम
हजुर हजुर। यसमा एउटा छुट्टै मजा छ नि त होइन?
मजा छ।
कति टेबलमा बसेर।
पिकनिक पनि भयो, यो भत्तेर भयो।
हजुर हजुर हजुर, सक्यो।
हाम्रो अहिले भत्तेर चलाउनु छोड्यो चलन, अब बुफीमा भन्छ, तर हामी यही मजा लाग्छ है।
हजुर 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 हजुर। एउटा यो सुन भन्छ, एउटा रिमेम्बर पनि भयो है।
रिमेम्बर भयो
फेरि एउटा मजा नि त यो, हामी एउटा परिवार जस्तो भएर हामी कति।
परिवार जस्तो।
आङी जानुभएको हो, खिच्दिएँ त मैले कान्छीलाई, ऊ त गाउँले हो नि त हाम्रो। ल लिँदै गर ल कान्छी, कस्तो भएछ खाना? खाना कस्तो भयो? दामी भएछ। सबै सबै मैले बनाएको भन्नु पनि भएन। म्याम आलु खुट्टा अलिक राम्रो भयो है। हजुर यहाँनिर चाहिँ बेहुलीको म्याम हुनुहुन्छ, म्यामको चाहिँ हालैमा खुट्टा भएको थियो नि त है म्याम, भाँचिएको थियो है, भयो है सबै अहिले। यहाँ चाहिँ बेहुलीको चाहिँ म्याम हुनुहुन्छ, म्याम भन्नाले चाहिँ तामाङमा चाहिँ बोजू, बोजू। हजुर नातिनीको बिहामा है।
यो मेरो
हो नि, अघि हाम्रो चेलीबेटीहरूले धुँदै थियो नि, अहिले चाहिँ केटाहरू फेरि हाम्रो सबैजना चाहिँ यहाँनिर लागि परेको छ नि फेरि केटीहरूको मात्रै हात हेर्नु पनि भएन नि त होइन, हतारमा त सबैजना अब पेटको आवश्यकता परेको हुन्छ भित्र। त्यही भएर हाम्रो चाहिँ गाउँ समाजमा चाहिँ यस्तो छ है, सबै केटीले मात्रै धुनुपर्छ भन्ने छैन, केटीको काम पनि हजुर लागि परेको हुन्छ। यहाँनिर भाइहरू सबैजना टर्न वाइज बसिरहेको छ।
यता हो, भर्खर सिक्किमबाट आएर धुँदैछ हौ।
सबै त्यो त सिक्किमबाट आएर यस्तो धुइदिँदैछ अन्त।
सिधै डाइरेक्ट
डाइरेक्ट है सोइताको बिहामा चाहिँ। तर यो चाहिँ अब एकदमै रिमेम्बर हुन्छ नि त होइन, यसरी भाँडाहरू गरेको थियो। हाम्रो चाहिँ एकदमै केटाहरूले चाहिँ समाजमा केटीहरूको मात्रै हात हेर्न आउँदैन, भाँडाहरू धुनु देखिहाल्नु भयो केटाहरू यस्तो छ है। हाम्रो खास पाल्छेन आमा, अन्त भाँडा एकदम उठाउँदैछ। यहाँनिर चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ, अनि विशेष ज्वाइँ हिजो आउनुभएको होला है।
हजुर हजुर,
ए हजुर, जाति नै हुनुहुन्छ?
एकदम।
ए हजुर, ज्वाइँ यो घरको ज्वाइँ हुनुहुन्छ। अनि त्यो भएर बहिनी पनि आएको छ है, बहिनी लुना पनि आएको छ, त्यो भएर ए टिका लगाइदिनु भएको होला बहिनी है।
हजुर। हजुर, मेरो साली हो।
सोइता चाहिँ ए साली, हजुर। हुन्छ। यहाँ मेरो घरको आमा कति लाउनु भएको?
छैन, उयो बिहा लगाएर गएको छ गोगोलाको छोरीको।
कति लाउनु भएको?
अघि आएको नि।
पाउँदैन होइन?
मानेन।
ए हुन्छ।
आमा आशीर्वाद छ है सबैलाई।
मन पर्यो तपाईँहरूलाई यहाँको त विशेष त यो डेरा मन पर्यो।
हजुर हजुर।
तपाईँहरूले यो के सोचिराख्नु भएको थियो? यो चाहिँ
यो चाहिँ अब मैले चाहिँ अघिदेखि के सोच्दै थिएँ भने चाहिँ काठ सोच्दै थिएँ कि, काठ सोच्दै थिएँ कि, त्यही भएर मैले छामेर पनि हेरेँ तपाईँलाई।
काठ सोच्नु भएको थियो? ए हजुर। ए यसलाई चाहिँ तपाईँको त्यो बाँस छ नि, बाँसलाई प्रयोग गरेर बनाएको त्यो।
हजुर
हजुर, बाँस लगाएर नि यो बक्स बनाएको अचम्म लाग्यो होला नि तपाईँहरूलाई।
हजुर, अगाडिको डिजाइनै एकदमै मन पऱ्यो तपाईँको।
डिजाइन
डिजाइन पनि एकदम हाइट, हलको हाइट एकदमै राम्रोसँगले बनाउनु हजुर, एकदमै राम्रो।
हजुर राम्रो लाग्यो है। हजुर हजुर। विशेष त अब हाम्रै गाउँकै अब भाइहरू भयो हो, यहाँ समाजकोले प्रायः अब यो निर्माण गरिएको।
हजुर। ए कहीँबाट टाढाबाट ल्याउनु?
होइन होइन, हाम्रै यहाँकै समाजकै बनाउनेलाई म भेटाइदिन्छु नि अहिले तपाईँलाई।
ए समाजकै? एकदम राम्रो नि हौ, एकदमै राम्रो नि।
राम्रो लाग्यो है। हजुर।
मैले अघिदेखि आउने बित्तिकै फर्स्ट यतै गएँ आँखा क्या, अन्त यो बनाएकै देखेर चाहिँ अब क्या त छामेर पनि हेरेको नि के हो भनेर, कि बाँसहरू रहेछ नि, डल्लै बाँसको डिजाइन रहेछ नि क्या, एकदम।
ए हजुर। ए ए हजुर, मन पर्यो है। बाँसलाई पनि त्यो प्रकारले प्रयोग गर्न सके। बार पनि बाँसकै उ गरेको छ नि, हेर्नुभयो होला माथि बार
हजुर हजुर, ए माथिको, हजुर यहाँनिर, हजुर एकदम राम्रो कलाकारी रहेछ, जसले बनाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद।
हेर्नुभयो? हजुर हजुर। ए हुन्छ, टाढा बालासनको हुनुहुँदो रहेछ नि त है।
हजुर, न्यारपाला।
ए हजुर, हुन्छ हुन्छ।
हस् हुन्छ।
यहाँनिर हाम्रो आगो र आँसु हो क्या हो। अन्त अब टिका लगाइदिनु पऱ्यो है।
टिका लगाइदिउँ भनेर अब।
खाना भूख नहीं लगा है अभी? थोड़ी खा लीजिए ना। वो अब मांस तो नहीं लेते ना, वेजिटेरियन है ना? कैसा लगा? सही लगा? खाना लीजिए। हाँ खाना
मैले बस्नुहोस् तपाईँ भइरहेको।
के साह्रो बिजी हो अन्त? आमा अन्त
हजुर यहाँ हेर्नुहोस् नि, कोही लाङ्सा खाने लाङ्सा नखाने पनि छ है।
हजुर।
हामी अब त्यही हो थिङगाउँमा उहाँहरू जतिको त उहाँहरूको होला अलग्गै भान्सा अलग हुन्छ है,
सोलोनलाई के भन्नु फेरि?
उहाँहरूको भान्सा अलग हो।
हजुर
हुन त मेरो साइडमा सोलन पर्छ, तर उहाँहरू अब भैँसी सुँगुरहरू चलाउनेहरू उहाँहरू त, हामी त लाङ्से मात्र।
है।
अन्त त्यो लाङ्से ल्याउँदै लाँदै ल्याउँदै लाँदै
आउँदैछ यो मान्छेले
अन्त उहाँलाई म एकपल्ट चाहिँ लाङ्सा खुवाएर चाहिँ बाउलाई दिनु पऱ्यो भने।
माथि टिका सम्पन्न भइरहेको छ भने यहाँनिर रहेछ हाम्रो लेखान दासमा चाहिँ को रहेछ हौ? यहाँनिर रहेछ हाम्रो टेन्डा र जोजो रहेछ। विशेष त गाउँको विवाह प्रायः अब त्यस्तै हुन्छ है। खै हेलो भनिदिनुहोस् न अन्त मेरो भ्लगमा। अलिक ज्वाइँ भएर पुरा घट्नु पऱ्यो नि त है।
अलिक भोको भोकै छु, यिनीहरूले खाइकन गर्छु ल।
सोल भयो सम्धि। ए कति बेला आउनु? ए खाना खानुभयो?
अब हामी त
ए म त त्यही देखेर नि आएको नि त। खाना लिनुभयो?
हजुर, लिउँ त, अब हामी निस्किन्छौँ।
ए जानुभएको?
हजुर।
ए
हुन्छ।
हुन्छ हुन्छ। ए हजुर कति बेला आउनुभएको? खानाहरू लिनुभयो? ए हजुर हजुर, मैले हजुर लिए त जोजो भतेर लिएँ नि हामीले कि। विशेष यहाँ जोजोहरू चाहिँ यहाँ घरको सन्तान हुनुहुन्छ है। यहाँनिर बेहुली आज जुन विवाह सम्पन्न भइरहेको बेहुली अनि बेहुलाको चाहिँ आगो है, बेहुलीको चाहिँ आगो अनि बेहुलाको चाहिँ आगो ससुरा। खानाहरू एकदम यहाँनिर बिजी भइरहेको रहेछ।
हजुर, एकैछिन नखिचिदिनु, एकछिन तल दिनु न।
लु किन किन के भयो खास चाहिँ के भइरहेको छ यहाँनिर? के भयो? त्यो चाहिँ लाङ्स्याको स्याप चाहिँ हेर्नु नै यस्तो
यस्तो धुवामा काम गर्नु सक्दैन है।
थाल। ए नाना खाना लिनुहोस् है, चाङ खाना लिनु। हजुर यहाँनिर हाम्रो एकदम भाउजूहरू, यहाँनिर बहिनीहरू, यहाँनिर एकदम उहाँहरू चाहिँ एकदम समाजको जुन अब हाम्रो आफ्नो समाजको एउटा उस हुन्छ दुधहरू चिनीहरू ल्याउने एउटा भिन्दै छुट्टै त्यो एउटा विभाग हुन्छ भनौँ है, त्यसमा रहेछ नि त उहाँहरू यहाँनिर कलेक्सन गरिरहेको छ। अरू केही छ भन्नु? श्वेताको विवाहको केही के मजा आइरहेको छ है?
एकदम मजा आइरहेको छ।
अरू सबै ठिकठाकै छ?
एकदमै।
ए हजुर, यहाँ देवानन्द जोको त सासु होला नि त है, कति सफी हुनुहुँदो रहेछ नि त। फेरि तपाईँको पहिरनहरू पनि अलग्गै परेको कि, अन्त त्यो भएर भिडियो बनाएको नि ल। तपाईँको कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर,
कति वर्ष पुग्नुभयो?
म 70, 71, 72 वर्षमा लाग्छ।
अच्छा है ना? क्या क्या लिया आपने? चावल,
चावल, दाल, मशरूम का सब्जी, रसगुल्ला।
हजुर, रसगुल्ला। हेलो, वो तो मांस तो नहीं लेते ना आप? हाँ, नहीं खाता है।
मैं खाता नहीं।
अच्छा बन गया खाना?
अच्छा बना।
लु अहिले फेरि टर्न फेरेको छ, अहिले फेरि घुमेर टर्न चाङहरूकै आएको रहेछ। अन्त यहाँनिर भाउजूहरू हो, अघि केटाहरूले म यहाँ हाम्रो जेके भाइ आमा यस्तो डरलाग्दो खरिदिँदैछ कि आमा। यहाँनिर चाहिँ माछा होला, यहाँबाट कुखुरा है।
हजुर, माछा
ल एकदम हाम्रो खट्ने भाइहरू।
यत्रो वर्ष बाहिर बसेर आएको भन्छ हौ। ए कहाँ से आयो त? क्या सरनाम भन्यो भने नि सर हेर लु अरे
आएछ फेरि उस्तै उस्तै टिम आएछ फेरि अर्को हाँसको लागि, हाँसको लागि आएछ टिम।
के भन्छ
ए अब खाना पनि उठाउनु पऱ्यो नि त हो।
बिदाबारी हुँदैछ मेमे।
अब चाहिँ भित्र बिदाबारीको जुन कार्यक्रम छ है, त्यो कार्यक्रम हुनु लागेको छ।
यो अब
अनि त्यो भएर चाहिँ यहाँ लमी आसेङले चाहिँ बिदाबारी माग्नु हुँदैछ आफ्नो है, एउटा आफ्नो कल्चर आफ्नो संस्कृति अनुसार।
माइती माग्दैछु है, कतिजना दिनुहुन्छ माइती है, त्यो तपाईँले बताइदिनुपर्छ। माइतीहरू पनि हामी उता अब सगात गर्नुपर्छ, कतिजना दिनुहुन्छ र माइतीको सम्बन्धमा माइती माग्दैछु।
माइती तपाईँले 5 जना पाउनुहुन्छ।
हजुर बस हजुर। यो नि मेमे तपाईँहरूको यो बाह्रको यहाँनिर छ है, के गर्नुहुन्छ यो?
यो 12को एक यो फर्काउनुपर्छ। यो
हो त यो राख्नुहोस् है यहाँ है, बाह्रको होइन होइन, यो पैसा मात्रै गर्दा हुन्छ छोरीलाई
यो डल्लै डल्लै घरको
हजुर।
ल भइहाल्छ, लिनुहोस्।
बिदारी होला नि त बाह्रको त्यो
यो बाह्रको 30 ल
11 मात्रै छ।
11 मात्रै बाह्रै हो।
त्यही हो, त्यही हो।
11 मात्रै दियो।
सम्भवतः अब बिदाबारी हुने कार्यक्रम भइरहेको छ। अनि त्यो भएर अब केही पश्चात अब जन्ती पार्टी बेहुला बेहुलीहरू यहाँदेखि प्रस्थान हुनुहुन्छ है। अनि त्यो भएर भित्र चाहिँ दस्तुर भइरहेको छ। हाम्रो जुन एउटा हाम्रो कल्चर हाम्रो प्रथा अनुसार चाहिँ हाम्रो संस्कृति अनुसार चाहिँ लमी मेमे लमी यासेङले चाहिँ जुन लमी यासेङले चाहिँ अब बिदाबारी लिइसक्नु भएको छ। र म त्यो दृश्य तपाईँहरूलाई एकैछिन भए पनि साझा गरिरहेको छु। धेरै
यो बाह्रको रीति खाएको छ, यो बाह्रको रीति चाहिँ हामीले खाएको छ। र यो बाह्रको रीति पनि हामीले अब हाम्रो छोरी नातिनीलाई हामीले फर्काउँदैछौँ। तपाईँहरूको सामनेमा फर्काउँदैछौँ। ज्वाइँ पनि छ, तिनीहरू एउटा माइती हो र भोलि पर्सि पछि गएर मेरो शुभ कर्ममा मेरो माइतीहरूले भक्कु खायो नभन्नु। यहाँ माइतीहरूको सामनेमा चाहिँ अब यो रीति फेरि फर्काउँदैछ। एउटा नियम दस्तुरीमा मात्रै हामी छिरेको छौँ अहिले।
दामी कुरा।
हो, त्यसले सम्धि र ज्वाइँको जिम्मेवारीमा दिइसकेपछि, तपाईँहरूको जिम्मेवारीमा हामीले हाम्रो छोरी चेली जिम्मा दिइसकेपछि है, तेरो माइती यस्तो, तेरो माइतीले यो गर्यो, तेरो माइतीले यो खायो, तेरो माइतीले यस्तो गर्यो भन्नु तपाईँहरूले पाउनुहुन्न एकदमै है। किनभने यो कतिवटा दस्तुरीहरू पनि छ है। त्यसले गर्दाखेरि चाहिँ यो अब जुन चाहिँ हामीले बाह्रको दस्तुरी लिएको थियौँ त्यो पनि अब हामी हाम्रो छोरीलाई फर्काउँदैछौँ है। ल
ल, त्यो राख्नु पछिसम्म राख्नु ल,
त्यो राख्नु है। र माइतीहरूले पनि हामीले अब माइतीहरूले पनि देखिहाल्यो, हामीले केही पनि खायौँ न उसको एउटा दस्तुरी अनुसार बाह्रको नियम मात्रै लिएको थियौँ, त्यो पनि हामीले वापस गर्दैछौँ आज भनेर माइतीहरू पनि यहाँ खडा गरेको छौँ हामीले।
डेकमा हालेर राख्नु।
र हाम्रो छोरी चेलीलाई हामीले मेन कुरो चाहिँ तपाईँहरूको हाम्रो यो चारधाम भन्ने कुरा आउँछ यहाँनिर बहुत ठुलो, तर हामीले चारधाम दियौँ न, हामी चारधाम दिँदैनौँ, त्यो हामी दिँदैनौँ।
चारधाम बाध्यता भन्छ।
कारण तपाईँहरूको अलरेडी चारधाम बागदा दिने मान्छे उहाँ पक्रेको होला नि त, तपाईँहरूले पनि त माइती पक्रेको होला होइन।
पक्रेको होला।
अन्त हामीले किन डबल डबल दिने काम हाम्रो छैन। हाम्रो छोरी चेली हाम्रो साथमै छ, हाम्रो साथमै छ।
माइती त पक्रिनु पर्यो नि त नि।
र हाम्रो छोरी चाहिँ अब जिम्मा हो, जिम्मा जिम्मै रहेको छ, तपाईँहरूको एउटा कुलभित्र मात्रै पसेको छ है। त्यही कुरा हो, चारधाम भन्नु पनि त्यही हो र यो मैले जुन चाहिँ बोल्दैछु त्यो पनि त्यही नै हो। र तपाईँहरूकै के अरे जो माइती पक्रेको छ ऊ माइतीले नै चारधाम दिन्छ बादमा है।
माइती पक्रेको चारधाम त्यही दिन्छ, बाध्यता उसले नै दिन्छ।
र अब हामीले चाहिँ यहाँ हाम्रोबाट चाहिँ हामी दिँदैनौँ, उहीँ नै हुन्छ तपाईँहरूको त्यो नियमबाट तपाईँहरू आफै छिर्नुहोस् है। हामी हाम्रो नियमबाट छिरेको छौँ। र अहिले यहाँनिर कुरा भयो, अब भोलि नै हामीलाई बेहुला बेहुली दुईजना चाहियो है। भोलि मैले अघि भनिहालेँ, लुगासुगा खोलखाल गरेर काम सघाउने गरेर आयो भने बिहानै आउँदा हुन्छ, होइन। एकदम डक्टरसँगले यसो दस्तुरीको लागि जान्छु भन्यो भने चाहिँ 12-1-2 बजी आइपुग्नु है। र तर आउनु चाहिँ भोलि नै पर्छ।
भोलि नै है।
अब चाहिँ बिदाबारी भइसकेको छ है। अनि त्यो भएर यहाँनिर बेहुला बेहुली अनि जति अब केही समय पश्चात यहाँदेखि प्रस्थान गर्नुहुनेछ। अनि त्यो भएर त्यहाँ जुन कतिवटा भित्रको दृश्यहरू जुन हुन्छ नि, जुन बिदाबारी माग्ने कतिवटा अब हाम्रो संस्कृति अथवा कल्चरलाई चाहिँ मैले देखाउने प्रयास गरेँ। अब केही समय पश्चात उहाँहरू यहाँदेखि चाहिँ बिदाबारी लिएर चाहिँ आफ्नो ठाउँतर्फ प्रस्थान हुनेछ है। चामुङ भन्दाखेरि राङमाङ बस्ती रहेछ, खास विवाह भएको चाहिँ हाम्रो छोरी सोइथाको चाहिँ। अनि त्यो भएर अब यहाँदेखि चाहिँ उहाँहरू प्रस्थान गर्नुहुनेछ।
त हौ।
त्यो त भर्काउनु हुँदैन त, भित्रबाट तपाईँहरूले भर्काइदिनु भएछ,
होइन, यो त लाग्यो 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 नि हौ यो।
बाहिर त भएन नि।
यो हालो नि अब दम पऱ्यो भने के दम पऱ्यो नलानेमा छ यो।
ल अब आउँ आउँ बेहुला बेहुली आउँ,
बोक्ने खै
बेहुला बेहुली आउँ लु अब।
होइन, बोक्नु पर्ने, बोक्नु जानु पर्ने त्यहाँ।
ए बोक्ने मान्छे जाउँ,
त्यहाँ नआऊ।
मैले बोक्नु भएन होला।
यो त हाम्रो लानु पर्यो नि त।
एकछिन छोड्दे, एकछिन छोड्दे, यहाँ आइज, अगाडि आइज। यसलाई छोपाउनु पर्ला।
फर्स्टमा चाहिँ
डल्लो साथी आमालाई ढोक गर, आमालाई ढोक गर।
चौकसँग आउला नि ज्वाइँ। तिमी यहाँ बस, म यता। ल अब तिमीहरूले पहिला यो उयो गर, अघि बिहान जसरी गरेको थियो त्यसरी नै। बाटो खोल्दा निकालेर राम्रो गऱ्यो, अब त कहाँ छोड्छ त?
एउटा डलरै झारेर राख्दा पनि हुन्छ।
ल उठा, ए उठा।
ल ल ल,
अब एकछिन दुईजना बेहुला बेहुली नाच्नुपर्छ है एकछिन चाहिँ।
खै लोकर्नी कहाँ गयो हाम्रो?
एकजना कसले उठाउँछ?
ए यो उठाउँ, यो आइज न, यो उठा त।
लोखणी चाहियो नि।
बत्ती नम्बर चाहिँ
पैसा उसले कमाए
त्यो बत्ती नानी रहेछ, जाँदै गर्नु। ल यो पनि उठाइदिउँ।
यो चाहिँ तँले उठाउनुपर्छ नि फेरि, पैसा तानी छैन। लु अब यो
ल अब चाहिँ जन्ती पार्टीलाई बिदा दिइसकेको छ भने अब यहाँनिर सबै दस्तुरहरू सबै भइसकेको छ। अनि त्यो भएर अब चाहिँ जानु लागेको छ। अनि त्यो भएर अब केही छन् हामी बेहुला अनि बेहुलीलाई नाचाउने, अनि त्यो भएर विशेष त आज मेरो भ्लग जुन विवाह सम्बन्धित नै थियो है। अनि हाम्रो छोरी है को चाहिँ अब जोजोको छोरी, हाम्रो गाउँको छोरीको चाहिँ विवाह आज सम्पन्न भएको थियो। अनि त्यो भएर मैले आफ्नो भ्लगमा आजको जुन हाम्रो छोरी श्वेताको चाहिँ विवाहको भ्लग मैले बनाएको थिएँ। त्यही कारण चाहिँ योगेन थिङ भ्लग के कस्तो भइरहेको छ तपाईँहरूले मलाई प्रतिक्रिया पनि गर्न सक्नुहुन्छ। अनि भविष्यमा अझै राम्रो राम्रो भ्लगहरू बनाएर तपाईँहरू समक्षमा आउने पूर्ण बाचा गर्दै आजलाई तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।